吧。啊，其他同学，你们觉得怎么样？我们的汉रिया老师教的怎么样？हाम्रो रिया टिचरले पढाउनु भएको क्लासेसहरू कस्तो लाग्यो हजुरहरूलाई?
पुरा ठिकै लाग्यो, एभरेज।
दोहोऱ्याउनु पर्छ म्याम, दोहोऱ्याउनु पर्छ एकचोटि फेरि।
दोहोऱ्याउनु पर्छ भन्नुभयो याङमाङ सरले। रेगुलर क्लास अटेन्ड गर्नुभएको थियो सर?
गरिरहेको छु, एक दिन पनि छोडेको छैन।
ल ठिक छ। अनि म्यामले रेकर्डेड भिडियोजहरू अपलोड गरिराख्नु भएको थियो?
गरिराख्नु भयो होला।
है, मलाई बिचको टाइममा खासै यति धेरै नलेज भएन।
2 दिन।
मैले खासमा त भोलिदेखि क्लास कन्टिन्यू गर्छु भनेर सोचिरहेको थिएँ, अनि पछि आज नै फ्री भएँ। ल ठिक छ, आजबाट कन्टिन्यू गर्छु भनेर मैले आजबाट लिन लागेँ। ओके, पार्वती म्याम रेगुलर हुनुहुन्छ, दिपेन्द्र सर, आङवाङ सर, सुदीप सर रेगुलर हुनुहुन्छ। हाम्रो दीर्घ सर हजुर?
म त भर्खर हिजो अस्तिबाट हो।
ओके, हिजो अस्तिबाट, ठिक छ। अब उहाँले चाहिँ च्याप्टर 14 लगभग सकाएँ भन्नुभएको छ। च्याप्टर सरी 13 है, च्याप्टर 13।
30।
अब च्याप्टर 13मा हजुरहरूले इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले चाइ प्लस भर्ब प्लस अब्जेक्ट, जस्तै मैले यहाँ नोटमा लेख्दैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल, यो च्याप्टर 13मा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने चाहिँ के छ भन्दाखेरि चाइ युज गर्ने। चाइ कसरी युज गर्ने त? ल मलाई भन्नुहोस् त, के के सिक्नुभयो? सब्जेक्ट प्लस चाइ प्लस भर्ब प्लस अब्जेक्ट आइदियो भने हामीले यसले के इन्डिकेट गर्छ भन्नुभयो म्यामले? Past tense. Past पनि कस्तो त? Continuous tense.
Work in progress भएको भन्नु।
हजुर, वर्किङ प्रोग्रेस। एउटा पास्ट कन्टिन्युस एक्सनलाई इन्डिकेट गर्छ भने अर्को present continuous action. Present continuous action. अब फ्युचरको केसमा चाहिँ हाम्रो कुनै पनि टेन्स छैन कि जसले चाहिँ हाम्रो फ्युचरलाई चाहिँ इन्डिकेट गर्ने कुनै पनि एउटा प्याटर्न छैन, स्ट्रक्चर छैन है। Just past tense, present continuous tense. For example, ल ट्रान्सलेसन गर्दै जानुहोस् त। I am eating an apple. I am eating an apple. ल ट्रान्सलेसन गर्नुहोस् त।
我在吃饭。
我在 eating
吃
I
吃 okay, verb plus 吃 an apple
苹苹果
苹果。
苹果，对，我在吃苹果。
苹果。
然后造出一个句子用在。अर्को sentence translation, I am watching TV. I am watching TV.
我在看电视。
对，我在看，看 is a verb हेर्नु है।在plus 看आएपछि चाहिँ watching भन्ने मिनिङ लाग्यो।我在看电视，电视还是电影呢？
我对。
电视है,电影भनेको चाहिँ मुभीलाई भन्छ, जस्ट电视है। ल अब अर्को नेगेटिभ बनाउँ त। जस्तै I am not eating an apple. I am not eating an apple. Negative structure कस्तो हुन्छ त?
我不在
我
我不摘苹果。
不在还是没在呢？
没在，没在。
对，没在，对，我没在吃苹果。我没在吃苹果。I'm not watching TV.
我没在看电视。
对，我没在看电视。看电视，ठिक छ, 你们都懂了吗？
懂了。
懂了。好，अब यो च्याप्टर हजुरहरूले पढिराख्नु भएको च्याप्टर 13 मा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हामीले जहिले पनि फोन कलहरू रिसिभ गर्दाखेरि फर्स्टमा के भन्छ? नि हाओ फर्स्टमा भन्दैन,
喂
喂
WEI वे, 对，
喂喂。
喂喂喂喂，你好。
喂哈भनेको चाहिँ फर्स्टमा भन्ने hello है। वे नि हाओ, 早上好这样的话喂。然后अर्को भनेको यो च्याप्टरमा हजुरको grammar important expression of telephone number. जति पनि हाम्रो टेलिफोन नम्बरहरू एक्सप्रेस गर्दा चाहिँ के गर्ने त? डिजिट बाई डिजिट एक एउटा डिजिट भन्ने। जस्तै 98, ल मेरो नम्बर हजुरले प्रोनाउन्स गर्नुहोस् त, 9843528454। 怎么读呢？
8 2 1
9 8 4 3。
8 4 3 5 2 8 4
4 5。对，यो चाहिँ के भयो त फोन नम्बरको केसमा। अनि अर्को याद गर्नुपर्ने, नोट गर्नुपर्ने भनेको जहिले पनि फोन नम्बर 1 आएको छ भने 1लाई चाइनिजमा ई प्रनाउन्स नगरेर के गर्ने?
幺
याओ प्रनाउन्स गर्ने। के के को केसमा त?
幺
जहिले पनि हामीले फोन नम्बरको केसमा है, हेर्दै टिप्दै जानुहोस्।
फोन नम्बर।
फोन नम्बरको केसमा passport number, vehicle number, street number, हैन, जति पनि यो नम्बर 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 आउँछ त्यस्तो केसमा चाहिँ 1लाई याओ प्रनाउन्स गर्ने।
होटलको पनि
ठिक छ?
होटलको रुम नम्बर।
रुम नम्बर, त्यो रुम नम्बरमा पनि याओ नै प्रनाउन्स गरिन्छ।
पासपोर्टलाई पनि आउँदै हो। जस्तै होटलको रुम नम्बरलाई 201 छ भने 201
ओके।
幺
okay, अर्पाई भन्दैन, जस्ट यो डिजिट भन्ने है।
हो म्याम? 201।
जहिले पनि मैले भने नि, जहिले पनि भेहिकल नम्बर, अनि त्यसपछि गएर passport number, phone number, room number, street number, यस्तो नम्बर भन्दाखेरि चाहिँ एक एउटा अङ्क भन्ने के, पाइ भनिराख्नु परेन। टूलाई के भन्ने?
ए 201।
201，就是201
201。
对，201。
1
OK，你们读一下，315 भन्नु पर्यो। रुम नम्बर 315।
315, 315。
对，315。यसरी चाहिँ हामीले भन्ने। अब हजुरहरूले कसैसँग चाहिँ फोन नम्बर माग्नु पर्यो, तिम्रो फोन नम्बर कति हो भनेर चाइनिजसँग फोन नम्बर माग्नु पर्यो अरे भने त्यस्तो केसमा कसरी क्वेसन सोध्ने, कसरी माग्ने भन्नुहोस् त।
नि याउ माग्नु पर्यो होइन?
电话号के के?
ओके, नि त केसमा अब कसको माग्ने, कसको माग्ने है?
नि तपाईँको फोन नम्बर।
फर्स्टमा सब्जेक्ट राख्ने, अनि के नम्बर त फोन नम्बर हो भने电话 telephone number 电话 राख्ने, अर फोन नम्बर मोबाइल नम्बर हो भने手机हैन, अर भेहिकल नम्बर हो भने यहाँ भेहिकल राख्ने, अर पासपोर्ट नम्बर। पासपोर्टलाई चाइनिजमा हुचाओ भन्छ। अनि के गर्ने, नम्बर भन्नलाई चाहिँ हाउमा, हाउमा एड गर्ने, अनि राहाउ च्या तोसाओ, तोसाओ।
फुचाउ।
ठिक छ? के भन्ने रहेछ, तिम्रो फोन नम्बर कति हो भन्नलाई नि त, ओके फोन मोबाइल नम्बर है त, सौची। हजुरले स्क्रिन देखिराख्नु भएको छ नि है?
देखिरहेको छु म्याम।
हाउमा, हाउमा是多少这样的话 यसरी सोध्ने।
निता 手机多少？
你的手机号码是多少？ल दीपक सर हजुरले, सरी दिपेन्द्र सर हजुरले भन्नुहोस् त, 你的手机号码是多少？
我的手机号码त भने होइन नि म्याम।
एन्सर दिने भन्ने हो, हाउमा भनेको नम्बर हो नि त, मेरो फोन नम्बर। 我的手机号码是 my phone number is
我的手机98
我的手机号码是98
98520
Okay, 520
4 99 99 30 ए 36
4 99 99 3 0 0还是6呢？
30 6 36 6 6。
6 OK 6。哎，我2 4 6 8 ल, त्यसपछि गएर हाम्रो दीर्घ सर, 你的手机号码是多少？
我的手机号码是 985
5
1 1
1 1 2 2
2 1 9
1 9
1 5 1。
कतिवटा नम्बर भयो हेर्नुहोस् त। 98511 98 22।
तपाईँले एउटा वान बढी लेख्नुभयो। 98512 हो तपाईँले त्यहाँ।
ओके, हजुरले 11 टु टाइम्स भन्नुभयो नि त, होइन? ओके, फेरि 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 9851221 9।
नै, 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 नै। 9
ओके, 再说一次，再说一次， 98 51 2。
98 2 1
ओके, 1
9 1
1
51。
ओके, 51，这是你的手机号码。OK， Parvati ma'am，你的手机号码是多少呢？ Can you please give me your phone number? Parvati ma'am, 你在不在？ हुनुहुन्न जस्तो छ है। ओके, त्यसपछि गएर सुदीप सर। ल सुदीप सर, 你的手机号码是多少？
我的手机号码是9851340736。
ओके, 98513 4
40736。
404还是7？
407
36， OK， 6。यसरी चाहिँ हामीले के गर्न सक्छौँ? फोन नम्बर सोध्न सक्छौँ। ओके, फेरि दिपेन्द्र सरको, आङवाङ सरको टर्न है त। आङवाङ sir, do you have passport? 你有护照吗？
有。
有。好，你的护照号码是多少？你的护照号码是多少？
护照号码是不太，不，के थाहा, मलाई नम्बर चाहिँ थाहा छैन।
不知道，不知道。
知道。
थाहा छैन भन्ने के भन्ने?
手不知道。
不知道。对。
हेरेको छैन, पासपोर्ट सधैँ चलाउनु भयो पो नम्बर थाहा हुने।
दिपेन्द्र सरले भन्नुहुन्छ है त। दिपेन्द्र सर, 你的护照号码是多少？
मेरो अस्ति भर्खर नयाँ पासपोर्ट चेन्ज गरेको, याद छैन नम्बर त।
ओके, 谁知道呢？कसलाई थाहा छ?
手机त थाहा छ मलाई।
मसँग यहाँ फोटो रहेछ नि म्याम नम्बर।
ल, ठिकै छ।
801।
ओके, ल सुदीप सरले भन्दै हुनुहुन्छ। सुदीप सरको 护照号码是
01 अनि 72
ओके, 017232
3 अनि 4 अनि 4 4 4。
4। ओके, मेरो त पासपोर्ट नम्बर मैले त बिर्सिसकेँ, 11213323 जस्तो लाग्छ। ओके, ल छोडिदिउँ ल।
मेरो पुरा भर्खर
यसो
यो यो खासै कन्ट्रोल हुने।
2 महिना अगाडि मेरो पहिलाको त याद थियो म्याम, भएर हजुर नयाँ चाहिँ याद छैन।
हजुर, खासै ओके, भेहिकल नम्बर भन्नु पर्यो भने के भन्ने त? जस्तै okay, Dipendra sir, do you have vehicle? छ है,有। ओके, 你的车号码是多少？
我的के भन्ने अरे म्याम, बरु भेहिकल नम्बरलाई?
छ भनेको भेहिकल, CH छ।
我的车号码是 5513。
भेहिकल नम्बर बा 1 त्यस्तो पनि भन्नु पर्यो नि त, होइन?
म्याम।
पर्छ नि।
अन्त बा पनि होइन, यो त बागमती प्रदेश भन्ने छ म्याम।
बागमती प्रदेश। ल, 我的车号码是
बागमती प्रदेश।
बा नै सर्ट फर्म बा नै लेखौँ ल।然后
बागमती प्रदेश 25 च के थियो म्याम ठ्याक्कै यो त?
ओके, 25
च।
ओके, च। ल, मैले नेपालीमा लेखेँ।
उ उ।
然后
उ उ।
55
13।
ओके, 55
13।
यसरी चाहिँ भेहिकल नम्बर पनि सोध्न सकियो। अब रुम नम्बर सोध्ने हो भने चाहिँ रुमलाई 房间，你的房间号码是多少？你的房间号码是多少？房间भनेको चाहिँ रुमलाई भन्छ है त, ठिक छ? ल, कपी गर्नुपर्ने छ माथिदेखि, भन्नुहोस् त। माथिको एउटा स्ट्रक्चर कपी गर्नुहोस् त सबैजनाले।
मैले त माथिको त धेरै त गरिसकेँ मैले त अघि नै।
गरिसकेको छ।
सबैजनाले गर्नुहोस् है। गरिसक्नु भएको छ, त्यस भए ल ठिक छ। अब हामी ब्याक टु टेक्स्ट बुक है, टेक्स्ट बुकमै जाउँ। हजुरहरूलाई पा युज कसरी गर्ने थाहा छ? म्यामले सिकाउनु भयो the modal particle पा।
लास्टमा।
लास्टमा यसले के इन्डिकेट गर्छ?
पोलाइट।
पा आयो भने चाहिँ यसले के गर्ने त? कसैलाई चाहिँ suggestion, command, consultation in a soften mood, हैन? जस्तै हाम्रो नेपालीमा के भन्छ पाको जस्तै है भन्छ नि, यसो गरौँ न है भने जस्तै चाहिँ यो चाइनिजमा पा भयो। जस्तै आज हामी मुभी हेर्न जाउँ न है, Let's go to watch movie. ल ट्रान्सलेसन गर्नुहोस् त ल पा राखेर।
Let's go to watch movie.
Okay, let's go to watch movie. Subject के भयो? सब्जेक्ट?
Let's.
Let's. अब यसलाई चाहिँ हामीले लेट्स अहिलेलाई चाहिँ पासँग मिलाइदिएको छ है ट्रान्सलेसन। पाको काम यो लास्टमा राखौँ। ओके।
我们去看电影吧。
ओके,非常好，very good. 我们去看电影吧。去看电影吧。ठिक छ, बुझिन्छ? 我们भनेको हामी,去भनेको जानु, टु गो,看भनेको टु वाच, 电影 is movie. ठिक छ? Let's go to watch movie. Okay, 我们吃吧是什么意思？ OK，你们翻译一下，我们吃吧。我们吃吧是什么意思？ल ट्रान्सलेसन गरिहालौँ। Don't be lazy. 我们吃吧。
Let's go to eat.
Okay, let's eat.
Let's eat.
खाउँ है भनेको। अर्को चाइनिजमा चौ भनेको टु वकलाई भन्छ, हिँड्नुलाई। अब हामीले एभ्री टाइम चाइच्यान युज गरिरहेको हुन्छ, तर चाइनिजहरूले चाहिँ प्राय अब चाइच्यान भनेर युज नगरिकन के भन्छ थाहा छ? के भन्छ थाहा छ? चौ भनेको हिँड्नु, चौपा भनेको जाउँ हिँड भन्छ नि, let's go. चौपा जाउँ हिँड। चौल भनेको चाहिँ म गएँ है भन्छ नि।
हजुर।
चौल, सरी, जसै चौल भनेको नि चाइच्यान जस्तो मिनिङ लाग्छ। कसैले चाइच्यान नभनिकन वो चौल भन्यो भने के भनेको? म हिँडेँ, चाइच्यान टाइपको, फेरि भेटौँला भन्न खोजेको है। चौपा भनेको चाहिँ let's go भनेको, let's go, चौपा। 吃吧，喝吧，爬吧这样的话。ठिक छ?
चाहिँ यसरी चाहिँ हामीले युज गर्छौँ।
有吗？
खान पा भनेको के हो त? खान पा, 你看吧是什么意思？你看吧。ल, ट्रान्सलेसन गर्नुहोस् त। 你看吧是什么意思？
你看吧，看吧मात्र।
你看जस्ट 看吧，你看吧一样的话，एउटै एउटै नै भयो, जुन ट्रान्सलेसन गर्नुभए पनि भइहाल्यो। ल, भनौँ त।
सी त होला नि, होइन?
खान भनेको के के एउटा के के मिनिङ लाग्छ? एउटा to see.
To watch, to read.
Watch,
watch, 对，非常好， to watch and to read लाई भन्न मिल्छ। अब रिड है त। खानपा भनेको यता हेर है भनेको, अरू बुक पढ्नु, पढ है भनेको है, त्यस्तो टाइपको भयो। खानपा एउटै मिनिङ लाग्यो। अब त्यो कुन कन्टेक्स्टमा कुरा भएको छ त्यो अनुसार चाहिँ मिनिङ लाग्छ। अब लिएन्सी एक्सर्साइजहरू गर्नुभएको हो? Answer the question based on the dialogues. सकेको हो? ल ठिक छ। म्यामले अब हजुरहरूलाई ट्राइसिलेबिक वर्ड पढाउनु भएको छैन, राइट? है, पिनिन भनेको चाहिँ 打开你们的书102页，102页，पेज नम्बर 102 है। 102मा छ। सबैजनाले बुक खोल्नुहोस्, पल्टाउनुहोस् त, स्क्रिनमा पनि हेर्नुहोस्। यहाँ चाहिँ tone collocation in trisyllabic words भनेको छ। Words start with the second tone syllable है, सेकेन्ड टोन सिलेबल। जस्तै यहाँनिर टू भनेको सेकेन्ड टोन हो, वान भनेको फर्स्ट टोन हो, अनि वान भनेको फर्स्ट टोन। जब first, second tone, first tone र फर्स्ट टोन आयो भने कसरी प्रनाउन्स गर्ने पार्टहरू छ है। जस्तै पोस्ट ग्रेजुएट भन्नलाई चाइनिजमा पोस्ट ग्रेजुएट 研究生，研 second tone, 究 first tone, 生 अघि 你们跟我读研究生。
研究生。
对，अर्को छ to play the piano, second tone, first tone, second tone. Okay, 弹钢琴。
钢。
ल फेरि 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 弹钢琴。
弹钢琴。
Next one, library, second tone, first tone and third tone. 图书馆。
图书馆。
对，अर्को छ भाइटामिन। भाइटामिन भन्न सेकेन्ड टोन, फर्स्ट टोन अनि फोर्थ टोन।
维生素。
对，维生素 is falling tone. 维生素素है। नेक्स्ट वान ब्याङ्क भन्नलाई चाहिँ 银行 भन्थ्यो है, राइट? 银行। अब ब्याङ्कर भन्नलाई चाहिँ 银行家，家家 एड गर्ने है। अर्को छ कोरियन पिपल। कोरिया भन्नलाई 韩国 भन्छ। 韩国 भनेको कोरिया। जब पिपल एड हुन्छ 人 थप्ने, 韩国人。对，你们跟我读，韩国人。
韩国人。
Korean language.
韩国语。
韩国语。
对，韩国语。然后 RMB， RMB भनेको के हो?
人 Chinese currency.
यो चाहिँ के हो त? Unit of Chinese currency. RMB 人民币。
人民币。
对，人民币भनेको कसले बढी युज गर्छ यो? 块र 人民币मा के फरक छ?
फरेनरहरूले।
块 भनेको चाहिँ ओरली बढी युज हुन्छ स्पोकनमा, तर 人民币 चाहिँ कसले बढी युज गर्छ? फरेनर्सले।
फरेनरले।
युएन चाहिँ रिटन फर्ममा बढी युज हुन्छ। 然后 swimming suit भन्नलाई स्विमिङलाई 游泳, अनि क्लथलाई के थियो? 衣服，衣游泳衣 means swimming suit. 然后 swimming pool भनेको के हो? कसरी भन्ने चाइनिज?
游泳池。
对，池 second tone, 游泳池，游泳池。然后 natatorium भनेको छ 你们知道吗？ Natatorium 是什么意思？थाहा छ न्याटाटोरियम भनेको के हो?
यो त थाहा भएन मलाई।
हाम्रो स्विमिङ पुल बाहिर हुनुलाई त यो 游泳 के त 游泳池 भयो।
अब इन्डोर स्विमिङ पुललाई चाहिँ चाइनिज इङ्ग्लिसमा न्याटोटोरियम भन्छ है। चाइनिजमा चाहिँ 游泳馆。
游泳馆。
OK，你们对，你们跟我读游泳馆。
游泳馆。
OK， jeans 牛仔裤。
牛仔
牛仔，对，magician 魔术师。
牛仔魔术师。
魔术师。
然后waiter or waitress 服务员。
Magician。服务员。
服务员。ए, यो टर्म चाहिँ धेरै युज गर्छ।
员服务员。
जस्तै हाम्रो केसमा के भन्छ वेटरलाई बोलाउनु पर्यो भने, वेट्रेसलाई बोलाउनु पर्यो भने? ल दिपेन्द्र सर भन्नुहोस् त, चाइना गएर आउनु भएको छ, वेटर वेट्रेसलाई बोलाउन के भनेर बोलाउनु भयो?
भाइ।
चाइनिजलाई कि?
चाइनिजलाई।
म त चाइनिजमा कहिले जान्न म्याम, कहिले खान्न।
अनि के गर्नुभयो त?
म त इन्डियन नेपाली रेस्टुरेन्टमा हो म्याम खाने।
ए, अनि हजुरसँग अरू साथीहरू पनि जानुभएको थियो कि एक्लै जानुभएको?
म त प्रायः एक्लै, उतै त भेट हुन्छ, तर म जानु त जहिले एक्लै जान्छु म्याम, मलाई साथी लिएर
नेपाली खाना चाहिँ धेरै महँगो पर्दछ हौ चाइनामा त, आफू खानै नसक्दो रहेछ।
नेपाली होइन, इन्डियन रेस्टुरेन्ट जानुभयो होला, नेपाली त।
म्याम गन्जाउमा त।
नेपाली छ गन्जाउमा।
युमा पनि नेपाली रेस्टुरेन्ट छ रहेछ। मैले त एक दिन खाएको थिएँ।
पनि छ।
म त सधैँ त्यही हो, म अब चाइनिज खानै सक्दिनँ। फेरि भेजिटेरियन पनि अलिक महँगो चाहिँ महँगो पर्छ, तर पाइन्छ खानै।
गन्जाउ कहाँनिर जानु?
ल ओके।
गन्जाउमा ती उता लुचिङडुङमा छ, तिन चारवटै छ त्यहाँ। एउटा नेपाली छ उता पश्चिमको एउटा उसको।
ए लुजिङ। एउटा पोखरातिरको सहर, एउटा पोखरातिरको सहरको छ नि एउटा गन्जाउमा।
अनि के अरे लिटल पापा
सन्तोष, लिटिल सन्तोषजी भनेको।
भन्ने छ एकजना, उता पश्चिमकै
नेपाली नेपाली किचन।
हो। अर्को कोहिनुर भन्ने पनि छ, कोहिनुर रेस्टुरेन्ट पनि छ, धेरैवटै छ त्यो लुजिङलुमा त वरिपरि पेरिफेरीमा। यता च्याउपेतिर पनि छ, च्याउपेमा छ लिटल पापा। छेउमा ताओजिनमा छ फेरि।
म बस्ने ठाउँमा चाहिँ नेपाली रेस्टुरेन्ट भनेर थिएन, इन्डियन रेस्टुरेन्ट चाहिँ थियो, 6 किलोमिटर पर जानुपर्ने थियो।
हजुर, अस्ति म पनि बसेको ठाउँ 25 किलोमिटर।
अनि ओके, ल नेक्स्टमा जाउँ त। हेर्नुहोस् त, म्युजियम भन्न चाइनिजमा पोउ क्वान।
ओ वान।
ओके, अब म्युजियमलाई चाहिँ पोउ क्वान भन्छ। जू भन्नु पर्यो भने चाहिँ चाइनिजमा तोङु क्वान। एनिमल्सलाई चाइनिजमा तोङु भन्छ, अनि के लाग्ने? क्वान एड गर्ने, तोङु क्वान। राहाओ पोस्ट कार्ड भनेको छ, पोस्ट कार्डलाई चाहिँ मिङसिङ फिएन, मिङसिङ फिएन।
明信片，明信片。
okay, यो वर्डहरू चाहिँ जति पनि हामीले पढ्यौँ यो चाहिँ जस्ट प्र्याक्टिसको लागि मात्र हो। यसमा चाहिँ HSK 1 को भोक्याब होइन, यो इभन 5 6 को भोक्याब पनि राखिएको छ। जस्तै यहाँनिर मोसु सी, मिङसिङ फिएन, राहाओ, यो योङ क्वान, यिनीहरू भनेको चाहिँ अलिकति एडभान्स भोक्याब छ है, जस्ट फर प्र्याक्टिसको लागि चाहिँ यो भयो। अनि हजुरहरूले क्यारेक्टर हान्छु प्र्याक्टिस गर्नु भइरहेछ कि छैन? म्यामले के गराइराख्नु भएको छ?
क्यारेक्टर त
क्यारेक्टर छ कि छैन?
इन्ट्रेस्ट छैन म्याम, म्यामले पनि पढाउनु।
ओके, अब थोरै थोरै क्यारेक्टर यहाँ दिएको चाहिँ हल्का हेर्दै जानुपर्छ है। फर्स्टमा नम्बर 1मा र भनेको क्यारेक्टर छ। The character र uses the image of the sun and its basic meaning is the sun. र भनेकै सन भन्ने मिनिङ लाग्यो। जस्तै अब क्यारेक्टर लेख्दाखेरि चाहिँ फर्स्टमा सु हङ सु कौ हङ हङ, इजी छ। हाम्रो झ्याल हुन्छ नि, सानो बेलामा हामीले घर बनाउँदाखेरि खालि यस्तै खाले झ्याल बनाउँथ्यो नि, यो झ्याल चाहिँ के भयो त? सन भन्ने मिनिङ लाग्छ। This is sun. र राहाउ नम्बर 2, the character यो चाहिँ मु भन्छ है, uses the image of an eyes and its basic meaning is eye नै हो। मु भनेको के त? आँखालाई भन्छ है। के यसमा के गर्ने त? र झ्यालमा एउटा मात्र धर्को भए जस्तो, यसमा डबल लागेपछि जस मो। अर्को भनेको सुएसीको C, XIC। The original meaning of xi was to learn and repeatedly review to achieve proficiency. In modern Chinese, however, it's mean pretty much as same as 学习, to learn, learn भन्ने मिनिङ लाग्छ। सुए भन्नु र सुए सी भन्नु सेम मिनिङ। हजुरहरूले सर्ट फर्म सुए मात्र पनि भन्न सक्नुहुन्छ अर सी मात्र पनि भन्न सक्नुहुन्छ है। अब सी कसरी लेख्ने? हङ च वाङ कौ, हङ च वाङ कौ दिएन थी, ठिक छ? हङ च वाङ कौ दिएन थी। यसरी चाहिँ हामीले के गर्छौँ? सुएसीको टु लर्न भन्नेवाला सिक्छौँ। The radical, Chinese radical एउटा चाहिँ र छ, अर्को मो छ। ओके, र जस्तो यसरी झ्याल जस्तो रेडिकल आएको छ, कुनै पनि क्यारेक्टरको अगाडि यस्तो झ्याल जस्तो आएको छ भने यसले चाहिँ युजली रिलेटेड टु टाइम, टाइमलाई इन्डिकेट गर्छ। जस्तै फर इक्जाम्पल मिङ थियान भनेर भन्छौँ नि हामी टुमोरो। मिङ थियानमा पनि फर्स्टमा के आउँछ? झ्याल आउँछ, अनि पछाडि के हुन्छ? मुन आउँछ। सन र मुनसँगै आयो भने यो चाहिँ कसलाई के को क्यारेक्टर हो? सन र मुनसँगै आएको टुमोरो, नेक्स्ट भन्ने पनि मिनिङ लाग्छ। अर्को सिर टाइममा आएको छ। र हाउ मो वाला हेरौँ है त। The radical mo is related to the eyes. जस्तै यान्चिङ, यान्चिङ भनेको आँखालाई भन्छ। यो यान्चिङमा चाहिँ रेडिकल कुन आएको छ त? आँखावाला नै मो भयो। अर्को सोइ च्याओ, टु स्लिप। जस्तै हामीले सुत्दाखेरि के त आँखा क्लोज गर्छौँ नि, त्यसैले यो आँखालाई चाहिँ सोए टु स्लिपसँग राखेर चाहिँ हाम्रो यसरी चाहिँ मिनिङ बनेको छ है त। ल, अर्को छ पियर वर्क। हजुरहरूले गर्नुभयो कि नै पियर वर्क?
त्यो गरेको।
ओके, ल त्यसमा सिधै हजुरहरूलाई च्याप्टर 14 को न्यू वर्ड्समा लग्छु है। च्याप्टर 14 मा थामाल पुसाउ इफु भनेको छ। अब यो च्याप्टरमा चाहिँ हामीले दुईटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। जस्तै हजुरहरूलाई भनेको पनि थियो होला, लास्टमा ल आयो भने it indicate the past action. Subject plus verb plus object plus ल भयो भने this is past tense. Okay, जाऊ चाहिँ सेन्टेन्स बनाउनुहोस् त एउटा यो स्ट्रक्चरमा राखेर, सब्जेक्ट भर्ब अब्जेक्ट लास्टमा ल। कसले बनाउनु भने आङवाङ सर हजुरले बनाउनुहोस् त। यो हामीले पढ्दै आएको स्ट्रक्चर।
कुन अलि बुझेन एकचोटि, अर्को बनिसक्यो।
ल, अझ बुझ्नु भएन? म अलिकति अझ अझ
अरू साथीहरू।
अरू साथीहरूले
我记菜了。
ल, दीर्घ सरले भन्नुभयो我吃菜了。
我记菜了。
菜फलिङ tone है।菜了भनेको आई। अब यो吃सँग यसरी ल आयो भने पास्ट टेन्स आयो। के भयो त? I at菜भनेको के भयो? डिस।
खाना।
खाना, मैले खाना खाएँ। अर्को इक्जाम्पल, जस्तै अर्को इक्जाम्पल, म चाइना गएँ। I went to China.
我去
中国。
我去中国भनेको त I go to China भयो। I went to China.
ए।
我
लास्टमा ल राखेपछि भयो।
हजुर, सब्जेक्ट के भयो? वो, जानु, छु, प्लेस।
去中国了。
去中国然后你们要加了 एड गर्ने है त। 我去中国了。अब यो हामीले च्याप्टर 14 मा पनि पढ्ने कुरा यही नै हो। के गर्ने? लको बारेमा पढ्छौँ है। ल चाहिँ हामीले दुईवटा वेबाट युज गर्न सक्छौँ। एउटा सब्जेक्ट भर्ब अब्जेक्ट लास्टमा ल। ल, नम्बर 1 रुल है। नम्बर 2 रुल चाहिँ के गर्ने त? सब्जेक्ट प्लस भर्बसँगै ल एड गर्ने। सब्जेक्ट प्लस भर्ब प्लस ल। तर कस्तो केसमा? यहाँनिर कुनै पनि एउटा मेजर वर्ड आएको छ, थाहा छ नि मेजर वर्ड भनेको? मेजर वर्ड छ अर एडजेक्टिभ विशेषण आएको छ अर प्रोनाउन सर्वनाम आएको छ भने चाहिँ हजुरहरूले ललाई चाहिँ भर्बसँगै राख्न सक्नुहुन्छ, लास्टमा अब्जेक्ट राख्ने।
जस्तै for example, I drank a cup of tea. ल हेरौँ है त यसको ट्रान्सलेसन। अ कप भनेको चाहिँ मेजर वर्ड, एक कप भनेर आयो नि, मेजर गर्यो नि, त्यसरी स्ट्रक्चरमा राख्न मिल्छ। के भन्ने त? वो सब्जेक्ट, भर्ब भनेको के हुनु? पिउनु। के राख्ने अब?
我
对，我喝了，我喝了，मैले पिएँ। अब मेजर वर्ड के राख्ने? अ कप।
一
一杯，对，一杯भनेको一भनेको एक,杯भनेको कप है।一杯，ओके, tea
茶。
啊，对，我喝了一杯茶。यो चाहिँ स्ट्रक्चर नम्बर 2 भयो। ओके, यही कुरा हामीले स्ट्रक्चर नम्बर 1 मा राखेको भए जस्ट के हुन्थ्यो? 我喝茶了 है, मैले चिया पिएँ। अब यसले इन्डिकेट गर्दैन कि मैले एक कप पिएँ कि दुई कप पिएँ कि होइन, त्यो कुराहरू चाहिँ यसमा मेन्सन हुँदैन। त्यसैले सिम्पलवाला स्ट्रक्चर हो भने हाम्रो रुल नम्बर 1 फलो गर्छ, जहाँ मेजर वर्ड आएको छैन, एडजेक्टिभ आएको छैन, अरू प्रोनाउन आएको छैन भने। आयो भने के गर्ने? Rule number 2। Okay, मैले हजुरहरूलाई अब यहाँनिर एउटा ट्रान्सलेसन दिँदैछु है, ट्रान्सलेसन गर्न ट्राई गर्नुहोस्। I saw his girlfriend. I saw his girlfriend. ल ट्रान्सलेसन गरौँ त। His भनेको के भयो? प्रोनाउन। अब रुल नम्बर के गर्ने? 2 फलो गर्ने। सब्जेक्ट भर्ब प्लस ल,然后 pronoun plus object.
我看了
我看到的。
他的
OK，我看到了，而我看见，见，哎，看见了。
看到了他女朋友。
见了
谁的女朋友呢？कसको कसको? His girlfriend.
他的
他，对，他的girlfriend，女 friend 朋友，对，我看见了他的女朋友。
他女朋友。女朋友。
我看见了他的女朋友。ठिक छ?
इङ्ग्लिस भन्दा
ल अर्को पनि ट्रान्सलेसन फेरि गर्नुहोस् त। I
नि भनेको गर्ल्स भने हो।
न्यु भनेको गर्ललाई भन्छ है।
न्यु।
朋友भनेको फ्रेन्ड, गर्लफ्रेन्ड भन्नलाई न्यु朋友। हामीले न्यु अर डटर भनेर सिकेको थियो नि। न्यु अर मिन्स डटर, न्यु朋友भनेको गर्लफ्रेन्ड, न्यु अर न्यु हाइट्सु भनेको सानो केटी बच्चालाई भन्छ। अर्को example, I ate an apple. ल it भयो।
I Ate, ma'am.
At, 这是 ate है। I ate an apple. Structure rule number 1 or 2?
I ate.
我吃了一个苹果。
An apple. 我吃苹果了。 Rule number 1 मा राख्ने है त। के भयो रुल नम्बर 1 मा? सब्जेक्ट我，然后吃，
我吃苹果。
然后苹果，我吃苹果了。对，我吃苹果了。
一个
अब मैले एउटा एप्पल खाएँ भन्नु पर्यो भने फेरि अब रुल नम्बर 1 मा राख्न मिल्दैन। रुल नम्बर 2 के भन्नु पर्यो?
我吃了
我吃प्लस ल राख्ने।我吃了एउटा भन्नलाई अब यहाँनिर
一个苹果。
一个
一个苹果。
对，一个苹果，我吃了一个苹果，真棒。ठिक छ, बुझ्नुभयो ग्रामर? ल यो कपी गर्नुहोस् त माथिदेखि।
माथिको त गरिसक्यो।
ल रुल नम्बर 2 को गर्नुहोस् त्यसो भए। रुल नम्बर 2 को।
है। रुल नम्बर 1 र 2 चाहिँ क्लियरली लेख्नुहोस् त। I ate an apple, मैले एप्पल खाएँ, 我吃苹果了, तर मैले एउटा एप्पल खाएँ भन्न रुल नम्बर 2 है। यो के भयो? रुल 2, 我吃一个苹果了। तपाईँहरूलाई म अहिले लास्टमा असाइनमेन्ट दिन्छु, त्यसले पनि अलिकति हेल्प हुन्छ। ल अब टेक्स्ट बुक खोल्नुहोस् त सबैजनाले, च्याप्टर 14, 104页，104页，打开你们的书，104页，page number 104。 Match the picture with the words or phrases भनेको छ। फर्स्टमा苹果，नम्बर 1苹果，哪个图片有苹果？कुन चाहिँ पिक्चरमा छ एप्पल?
D.
D, okay, 这是苹果。然后 number 2 车，车是什么意思？मैले अघि भनेको थिएँ नि, छ भनेको चाहिँ गाडीलाई भन्छ, भेहिकल।
A.
哪个图片有车？Okay, picture number A。然后三题衣服，衣服
Clothes.
衣服
clothes，对，clothes 'लाई चाइनिजमा 衣服，picture number B，这儿有很多衣服。
Number
四题 number 4，商店。
商
商店是什么？商店भनेको केलाई भन्ने?
Store.
Store. ल हेर्नुहोस् त हजुरहरू अलिकति कन्फ्युजन पर्न सक्नुहुन्छ, किन भन्दाखेरि नम्बर 4 मा पनि 商店छ, नम्बर 5 मा书店，书भनेको किताब, 店भनेको store, book store. Okay, 商店哪个是商店？哪个是书店呢？
F.
F, market.
Picture F 是商店，然后 picture 1，图片1是书店，对。
E.
英语书是什么意思？英语，汉语भनेको चाइनिज ल्याङ्ग्वेज, 英语भनेको इङ्ग्लिस ल्याङ्ग्वेज है। 书भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको बुक, इङ्ग्लिस बुक भन्न खोजेको। 英语书是 picture C, picture C. ठिक छ। यो चाहिँ हाम्रो न्यू वर्ड्स भयो। के रहेछ अब गाडीलाई भन्ने चाइनिजमा?
छ।
छ, छ है। टङ ट्विस्ट गर्ने अनि छ प्रनाउन्स गर्ने, टङलाई ट्विस्ट गर्ने, छ।
छ।
然后英语书是什么意思？के रहेछ त 英语书भनेको?
English book.
English book. Okay, ल टेक्स्ट 1 हेरौँ त। टेक्स्ट 1 इन the डम भनेको छ, 你们知道吗？डम是什么意思？ केलाई डम भन्छ? होस्टेल छ नि, होस्टेललाई चाहिँ डम भन्छ है। अर्को वर्ड भनेको अब यो होस्टेल भन्न चाइनिजमा 在 प्लेसको अगाडि लाग्ने भयो, SHU सु SH स,宿舍, दुइटै फलिङ टोन, 四声四声，在宿舍 in the dorm.
宿舍。
Okay, ल म यो ट्रान्सलेसनको लागि, यो प्रेजेन्ट गर्नको लागि चाहिँ सुदीप सर हुनुहुन्छ है। सुदीप सरले ट्रान्सलेसन गर्नुहुन्छ। ओके, 给你1分钟的时间，1 मिनटमा प्रिपेयर हुनुहोस् त। सबैजनाले पढ्नुहोस् टेक्स्ट 1। ओके Sudeep, एकैछिन एकछिन एकछिन, ल हेरौँ है, अलिकति न्यू वर्ड्स म क्लियर बनाउँछु।
昨天
नम्बर 1 东西，东西भनेको सामान, स्टफ्सलाई भन्छ। से फर इक्जाम्पल, 这个商店有很多东西。这个商店有很多东西。这儿没有东西。यो पसलमा धेरै सामान छ। 东西भनेको सामानलाई भन्छ। अब 没有东西是什么意思？没有东西，सामान छैन भनेको है।
छैन।
对，number 2一点儿，अझ हामीले一点点भनेर पढिरहेको थियौँ नि अलिअलि। 我会说一点点汉语，अलिअलि अलिकति भनेर चाइनिजमा一点儿भन्छ। हेर्नुहोस् त, 一点儿, यो एन चाहिँ के भयो? साइलेन्ट है। अब हामीले 北京话，北京话भनेर बेजिङको स्टाइलमा रेट्रोफ्लेक्स एकचोटि पढेको थियो, हजुरले बिर्सिनु भयो होला। लास्टमा आर लाग्ने, अर कहाँको मान्छेले बोल्ने स्टाइल हो त?
अर।
बेजिङ, बेजिङको मान्छेहरूले है।
बेजिङ।
一点 भन्दा पनि हुन्छ, अरू ठाउँकोहरूले 一天 भन्छ, तर बेजिङको मान्छेहरूले 一点儿 भनेको यो के भयो त? This is a numeral measure word. This is a measure word. याद गरौँ है, अघि नै हामीले लको स्ट्रक्चरमा राख्दाको जस्तो यो चाहिँ के भयो? मेजर वर्डको ठाउँमा राख्न सकियो। 一点儿苹果 भनेको अलिकति एप्पल। 苹果是 एप्पल। 水果是什么意思？水果 भन्नुहोस् त, 水果 भनेको चाहिँ के हो? 苹果 भनेको एप्पल भयो। 水果फ्रुट्स त।
fruits हो। फ्रुट्स।
फ्रुट्स।
जुसलाई चाइनिजमा के भन्छ?
水果。
水果 भन्दैन। 水果 भनेको फ्रुट्सलाई भयो। जुसलाई के भन्ने चाइनिजमा? थाहा छ त? थाहा छैन है। ओके, यही 果लाई चाहिँ फर्स्टमा राख्ने। 果汁, 果汁 tongue twist है, 果汁, 果汁।
ए, 果汁。
Okay, Apple juice भन्नु पर्यो भने अब 苹果果汁।
果汁。苹果果汁。
Mango juice 芒果果汁।
苹
芒果果汁। Okay, 对, यसरी चाहिँ हामीले 果汁 युज गर्न सक्छौँ। ओके, सुदीप सर, 你准备好了吗？ Are you ready to present?
हजुर म्याम।
ओके, 你开始。
昨天上午你去哪儿了？
ओके, 昨天上午你去哪儿了？
भनेको भोलि
是什么意思？昨天भनेको भोलि होइन नि।
भोलि भोलि ए, हिजो, हिजो।
हिजो।
हिजो बिहान।
ए, जहिले पनि याद गर्नुहोस्, अहिले हामीले पढिरहेको ल भनेको चाहिँ पास्ट टेन्स हो है। त्यसैले अब यहाँनिर टाइम एडभर्ब पास्ट टेन्समा छ।
पास्ट टेन्स, हजुर।
昨天 हिजो, 上午 भनेको बिहान।
हिजो बिहान। बिहान। तिमी कहाँ गएको थियौ?
对, हिजो बिहान तिमी कहाँ गएको थियौ? Okay, conversation B.
我去商店买东西了。
भन्दाखेरि टङलाई तल लग्ने होइन है, नर्मल सी, स्माइल वाला 东西, 西。
东西了。
对，是什么意思？
म स्टोर म सामान किन्न स्टोर गएको थिएँ।
对, म सामान किन्न स्टोर गएको थिएँ। 然后 conversation A.
你买什么了？ तिमीले सामान कहाँ किन्यौ?
होइन, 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 कहाँ भन्नलाई त 哪儿 भन्छ नि त। 你买什么 भनेको what ल।
के?
What did you buy?
तिमीले के सामान किन्यौ?
对, तिमीले के सामान किन्यौ?
किन्यौ?
अनि बीले के भन्छ?
हजुर। 我买了一点儿
点儿भन्ने होइन, एनलाई साइलेन्ट राख्ने, 一点儿。
一点儿苹果。मैले केही एप्पल किने।
ओके, मैले अलिकति एप्पल किने भनेको छ। सबैजनाले बुझ्नुभयो? 你们都懂了吗？
懂了。
懂了。
懂了。ओके, ल, दिपेन्द्र सर कन्भर्सेसन ए बनेर पढ्नुहोस् त। दिपेन्द्र sir conversation A, Dirgha sir conversation B.
हस् म्याम, सुरु गरौँ।
ओके, 你开始。
昨天上午你去在哪儿了？你去哪儿了？
不是，不是，不是。OK，再读一次。OK, read once again.
昨天上午你去哪儿了？
对，OK， Dirgha sir.
我去商店买东西了，买东西了。
买Okay, conversation A, Dipendra sir.
你买什么了？
Conversation B.
我买了一点
一点儿。
一点儿苹果。
ओके, ल, सबैजनाले मसँग रिपिट गर्दै जानुहोस् है त। 你们很好。
从 conversation A，昨天上午你去哪儿了？
昨天
昨天上午你去哪儿了？
फेरि फेरि फेरि再读一次सबैजना है।你们一起读。昨天上午你去哪儿了？
昨天上午你去哪儿了？
Conversation B，我去商店买东西了。
我去商店买东西了。
商店买东西了。
对，你买什么了？
你买什么了？
我买了一点儿苹果。
我买了一点儿苹果。
ल, आँखा चिम्लेर फेरि, आँखा चिम्लेर रिपिट गर्दै जानुहोस्। फेरि फेरि फेरि।
昨天上午你
别开你们的眼睛。ओके, फेरि आँखा बन्द गरी गरी है। 昨天上午你去哪儿了？
昨天上午你去哪儿了？
我去商店买东西了。
我去商店买东西了。
你买什么了？
你买什
你买
我买了一点儿苹果。
我买了一点儿苹果。
苹果。
Okay, यसरी चाहिँ कन्भर्सेसन 1 कम्प्लिट भएको छ। डोममा बसिरहेछ, हस्टेलमा बसिरहेछ र एकजनाले चाहिँ के सोधिरहेछ, हिजो बिहान तिमी कहाँ गएको थियौ? अनि बीले के भन्छ, 我去商店买东西了। म स्टोरमा सामान किन्न गएको थिएँ। अनि फेरि त्यही मान्छेले 你买什么了, what did you buy भन्दाखेरि I bought a quite a few apple, quite a few apple किने भनिरहेछ हैन, 一点苹果। यसरी चाहिँ पास्ट टेन्समा चाहिँ कन्भर्सेसन 1 कम्प्लिट हुन्छ। ओके, 打开你们的书，turn your page, page number 105, right? 105. In the company भनेको छ। अब यिनीहरू दुईजना कन्भर्सेसन A and B चाहिँ कहाँ त कम्पनीमा बसेर कुरा गरिरहेछन्। 怎么说 in the company कसरी भन्छ चाइनिजमा?
公司。
在对，公司，在公司司भन्दाखेरि के गर्ने, टङलाई चाहिँ लोयर टिथसँगै राख्ने, 公司है। ओके, 在公司भनेको इन the company. यसमा चाहिँ न्यू वर्ड्स हेरौँ त। नम्बर 4 मा 看见 भनेको छ। अब हामीले 看 र 看见मा के फरक छ हेरौँ है। 看 भनेको चाहिँ जस्ट हेर्नुलाई भन्छ है। 看 भनेको हेर्नु, 看见 भनेको चाहिँ केही कुरा देख्नु। जस्तै मैले सुन्नुहोस् है, मैले दिपेन्द्र सरलाई 我看 Dipendra 先生 भने मैले दिपेन्द्र सरलाई हेर्छु हैन, तर 看见 भन्यो भने मैले देखेँ भन्ने मिनिङ लाग्छ। 我看见 Dipendra 先生了，我看见 Dipendra 先生了। जस्तै अब रोडमा हिँडिरहेछौँ, एउटा कुकुर देख्यौँ भने के भन्ने, 看 भन्ने कि 看见 भन्ने?
看见。
看见 भन्ने देखेको हो नि त, तर हेरेको, फर्केर हेरेको, त्यस्तो केसमा चाहिँ 看 भन्ने। ठिक छ। अर्को छ नम्बर 5 मा 先生। 先生 भनेको हाम्रो मिस्टर सर भन्छ नि। जस्तै अब यो मिस्टर भन्न चाहिँ हाम्रो इङ्ग्लिसमा मिस्टर XYZ भनेर लाग्छ हैन, तर चाइनिजमा चाहिँ के त XYZ को पछाडि हामीले 先生 राख्छौँ। मान्छेको नामको पछाडि के राख्ने, 先生। के इन्डिकेट गर्छ यसले? मिस्टर सर भन्ने मिनिङ लाग्छ। जस्तै सुदीप सर भन्ने कसरी?
सुदीप
先生。
对, Sudeep 先生। 先生 Sudeep हो त? होइन, होइन। र नम्बर 6 मा छ 列题। 开 भनेको टु ड्राइभ लेखेको छ। 开 भनेको अर्को पनि मिनिङ लाग्छ, केही कुरा हामीले खोल्नु भन्छ नि, ओपन गर्नु, त्यसलाई पनि चाइनिजमा 开 भन्छ। जस्तै टु ओपन the door,
开一下， 开一下 भनेको 开一下 भन्छ हैन म्याम?
看一下भनेको, 看一下 भनेको हेर्नुलाई भन्छ, एकताल हेर। 开一下 भनेको खोली हेर भन्छ नि, 你开一下। 开 भनेको टु ओपन।
对，你们包开一下भन्छ नि, तपाईहरुको ब्याग खोल्नुस्।
ओके, 你开包一下 है, 包开一下 यसरी भन्छ।
यो
अर्को छ 开门等一会儿 यहाँनिर हैन, 开门是什么意思？开门，开门吧राख्थेँ ल मैले, के मिनिङ लाग्छ होला यो? मन भनेको डोरलाई भन्छ, 开门吧।
Open the
door.
Open the door. 开 भनेको ओपन भन्यो। अब मैले यो 开 र छलाई सँगै राखिदिएँ भने के मिनिङ लाग्यो? छसँग आउँदा, भेहिकलसँग आउँदा चाहिँ एभ्री टाइम के मिनिङ लाग्छ? To drive.
कारको ढोका खोल्ने।
कारको ढोका खोल्ने भन्नलाई के भन्ने थाहा छ?
छ भनेको भेहिकल छ।
开车भनेको drive a car.
Okay, 开车सँगै आयो, भर्ब चाहिँ 开, अब्जेक्ट चाहिँ छ भयो भने चाहिँ के भन्छ? To drive a vehicle.
Drive a car.
Okay, 你们会开车吗？你们会开车吗？के मिनिङ लाग्यो होला 你们会开车吗 भनेको?
Can you drive?
Can you drive a vehicle?
Drive vehicle.
Dipendra सरदेखि स्टार्ट गरौँ है त। 你会开车吗？
我会开车。
फेरि हामीले बाइक स्कुटर चलाउनुलाई 开车 भन्दैन है। अब त्यस्तो केसमा चाहिँ राइड भन्छ नि त होइन, चलाउनु 骑车।
म त भेहिकलको कुरा गरेँ म्याम।
हजुर, भेहिकल 骑摩托车 भन्छ। 摩托车 भनेको बाइक, 摩托车। Okay, 骑 भनेको चाहिँ to ride. Okay, to ride a horse, घोडा चलाउनु भन्नलाई के भन्ने त? 骑, घोडालाई के भन्ने त? ठटोनवाला 马，骑马 भनेको टु राइड अ हर्स। अब 开车 भनेको चाहिँ गाडीको लागि मात्र युज हुने। 我们会开车，你们的老师不会开车，老师不会开车。ल, त्यसपछि अर्को छ 回来 भनेको फर्केर आउनु। 回 भनेको टु रिटर्न, 来 भनेको आउनु, टु कम ब्याक। 今天老师回来了。今天老师回来了是什么意思？你们说一下。今天老师回来了。
Today teacher back.
Okay, के त आज टिचर फर्केर आउनुभयो। नम्बर 9 分钟 भनेको मिनेटलाई भन्छ। सर्ट फर्म चाहिँ हाम्रो चाइनिजमा FEN, 分 भनेको पनि मिनेट। नम्बर 10 HOU हौ भनेको आफ्टर भन्ने मिनिङ लाग्छ। जस्तै खाना खाएपछि 吃饭后, office गएपछि 去办公室后, company गएपछि 去公司后, ए हौ भनेको पछि यसरी लाग्छ। अर्को 然后专有名词 proper noun छ। चाङ भनेको चाहिँ चाइनिजको फ्यामिली नेम, जस्तै हाम्रो सरनेम हुन्छ नि, सुदीप सरको सरनेम के थियो यहाँनिर? ओके, दीर्घ सरको आचार्य भारती भयो जस्तै कि त सरनेम चाहिँ के भयो? चाङ भयो। चाइनिजमा फर्स्टमा के लाग्छ? सरनेम लाग्छ, 然后 given name है। यो कुरा त थाहा छ। ल त्यसो भए आज के गरौँ भन्दा यति नै गरौँ। टेक्स्ट 2 र 3 हजुरहरूले एकचोटि घरमा हेर्नुहोस्, पढ्नुहोस् है। है, टेक्स्ट 1, 2, 3 चाहिँ एकदम राम्रोसँग पढ्ने र लेख्ने गरेर आउनुहोस् है त। टेक्स्ट 1, 2, 3 这是你们的作业，懂了吗？
懂了。
有问题吗？有问题吗？
त्यो बुझ्नु नि होइन म्याम, एउटै कुरा होइन।
Do you have any question regarding today's class?
没有。
没有。好，然后我们明天见。भोलिदेखि कन्टिन्यू क्लास मैले नै लिएर आउँछु है, रेगुलर सबैजना आउनु होला।
भोलिदेखि त पातियनमै होला नि होइन म्याम क्लास?
हजुर, भोलिदेखि त पातियन हो। आज म अलिकति बाहिर गएको भएर लेट भएको हो। भोलिदेखि अन टाइममै हुन्छ क्लास है।